भन्दा पनि मलाई काम मन परेर मैले काम स्टार्ट गरेको हो, त्यो भएकोले गर्दाखेरि।
हरेस खाने मान्छेहरूलाई चाहिँ सुजन तिमिल्सिना जस्तो बन्नु छ भनेदेखिको एज अ हरेस खाएर होइन, दुई चार दिनमा होइन, 2-4 वर्ष पछाडि चाहिँ त्यो लेभलमा पुग्न सकिन्छ भनेर भन्न चाहनुहुन्छ।
हजुर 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 होइन, हजुर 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 सकिन्छ अवश्य पनि। यो फिल्डमा मात्र होइन, कुनै पनि फिल्डमा हामीले काम गर्नको लागि, अगाडि बढ्नको लागि धैर्यता त एकदमै आवश्यक छ। धैर्यता बिना त मान्छे अगाडि बढ्न सकिँदैन।
कहिलेकाहीँ नेल आर्ट गर्दै गर्दाखेरि होइन,
हजुर
क्लाइन्टहरूले तपाईँको नेल आर्ट मन नपराएर एज अ ह्या यस्तो भनेर भनेको छिन्छ?
हजुर हजुर भगवान्को कृपाले अहिलेसम्म चाहिँ छैन है, अहिलेसम्म छैन। सुरु सुरुको दिनहरूमा हामीले अब काम गर्दै जाँदाखेरि आफूलाई नै चाहिँ क्लाइन्टहरूले त भन्नु न, आफूलाई आफ्नो गल्तीहरू त आफूलाई थाहा भइहाल्छ होइन। त्यो भएकोले गर्दा त्यो गल्तीहरूलाई चाहिँ नेक्स्ट काम गर्दाखेरि सुधार्दै सुधार्दै लगेर हामीले काम गऱ्यो भने चाहिँ अलिकति राम्रो हुन्छ। त्यस्तो अहिलेसम्म चाहिँ त्यस्तो परेको चाहिँ छैन, सबैले मन पराइदिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
अब नेल केयर गर्दाखेरि चाहिँ एज अ नेल टेक्निसियन हुँदै गर्दाखेरि तपाईँले नेल केयरको लागि थोरै सल्लाह सुझाव दिनुहोस्।
हजुर, अब नर्मली हाम्रो नेल्समा प्रब्लम हुने भनेको हाम्रो घरेलु कामहरूले गर्दाखेरि हो होइन। जस्तै हाम्रो यो डिटर्जेन्ट पाउडरहरूले गर्दा हाम्रो जुन भाँडा माझ्ने साबुनहरू हुन्छ, सर्फहरू हुन्छ होइन, त्यसले चाहिँ अलिकति कस्तो हुन्छ भने नेल्सलाई अलिक ड्राई बनाइदिन्छ। नेल्स मात्र होइन, हाम्रो स्किनहरू पनि ड्राई हुन्छ होइन हामीले काम गर्दाखेरि। त्यो भएको हुनाले हामीले डाइरेक्ट काम गर्दाखेरि डाइरेक्ट खाली हातभन्दा पनि हामीले ग्लोभ्सहरू लगाएर हामीले काम गऱ्यौँ भने चाहिँ त्यसले धेरै मात्रामा चाहिँ हाम्रो हातहरूलाई, स्किनहरूलाई, नेल्सहरूलाई चाहिँ ड्राई हुनबाट बचाउँछ।
त्यसो भएदेखिको अब अलमोस्ट ह्यान्डवास के अरे भाँडा वास गर्दाखेरि चाहिँ ग्लोभ्स
हजुर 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 भाँडा माझ्दा, लुगा धुँदाखेरि हजुर ग्लोभ्स लगाएर गऱ्यो भने हाम्रो सुरु सुरुमा अलिकति अप्ठ्यारो हुन्छ, बानी हुँदैन। अनि म कतिपय कति क्लाइन्टहरूलाई सजेस्ट पनि गर्छु होइन, तर उहाँहरूले के भन्छ, अप्ठ्यारो हुन्छ, काम गर्न गाह्रो हुन्छ भन्नुहुन्छ। तर सुरु सुरुमा हो, बिस्तारै बानी भइसकेपछि त होइन आफ्नै लागि हो, आफ्नो हातको लागि हो, एकदम राम्रो हुन्छ।
नेपालको लागि पो हो त यो त, तर बाहिर आउट अफ कन्ट्रीमा त अलमोस्ट ग्लोभ्स नलगाइकन त केही पनि गरिँदैन नि त होइन।
हजुर हजुर त्यही त त्यही त त्यही त सुरु सुरुमा अब हामीलाई जस्तै हजुर
त्यो भएको कारणले ग्लोभ्स त लगाउनु त पर्ने हो, तर नेपालमा चाहिँ जे भए पनि चल्छ भन्ने टाइपको हो नि त।
हजुर चल्छ, हजुर हजुर हजुर। सुरुमा हामीलाई मास्कहरू लगाउन पनि कति गाह्रो थियो कोरोनाको फेजमा होइन, हामीले जबरजस्ती लगाउनै पर्थ्यो, पछि बानी भयो। अहिले मास्क बिना हिँड्न पनि अप्ठ्यारो हुन्छ होइन, त्यस्तो हुन्छ। त्यस्तै बानी हो, बिस्तारै बानी हुन्छ, बानी गर्नुपर्छ।
नेल सम्बन्धी कुनै स्पेसल एज अ गर्ने मान्छेहरूको लागि के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
नेल सम्बन्धी काम गर्नेहरूको।